हेलो नेपाली ट्रेडर्सहरू, हजुरहरूले चाहिँ आजको बजार चाहिँ एउटा हरियो देखेर चाहिँ भोलि किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ एकदमै के गर्ने त, अथवा आज चाहिँ बजारमा एउटा एकदमै खुसियाली, यानि कि बजार झर्नबाट मात्रै रोकिएको हो, यानि कि बजार बढेको छैन, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यस्तो ग्रिन क्यान्डल त कति बने कति बने नेप्सेमा हेर्ने भने चाहिँ बजारमा झरिरहेको बजार छ, यहाँ पनि हरियो बन्यो बजार झरेन है, झरो, यो रेन्जमा पनि हरियो बन्यो फेरि बजार झरो, फेरि यो रेन्जमा दुईटा हरियो बन्दा पनि बजार झरो र आज पनि एउटा हरियो क्यान्डल बनेको छ। अब यसमा चाहिँ हामी जस्ता ट्रेडर्सहरू, साना लगानीकर्ताहरूले चाहिँ के गर्ने, कस्तो स्ट्र्याटेजी बनाउने, कसरी चाहिँ अगाडि बढ्ने, कसरी चाहिँ किन्दाखेरि चाहिँ प्रफिट कमाउन सकिन्छ, यो मार्केटमा घाटाको मार्केटमा एकदमै पैसा कमाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अब के बनाउने, भोलि कस्तो के कस्तो मुभमेन्टहरूलाई चाहिँ फोकस गर्न सकिन्छ, ती कुराहरूमा पनि विशेष गरेर म चर्चा गर्नेछु। र तपाईँहरूले युट्युबमा अथवा मलाई टिकटकमा चाहिँ एकदमै फलो गर्नुभएको छ र कमेन्ट गर्नुभएको छ भने हजुरहरूलाई रिप्लाई दिने नै छु है त। So thank you so much, सबैजना साथीहरूले एकदमै माया गरिराख्नु भएको छ। यसरी नै लाइक सेयर सब्सक्राइब चाहिँ सक्दो गर्नु होला र म हजुरहरूलाई यस्तै तरिकाले मलाई पनि प्रोत्साहन हुन्छ र चाहिँ भिडियो राम्रो क्वालिटीको भिडियो र हजुरहरूलाई सकेसम्म राम्रो प्रेडिक्ट गरेर चाहिँ कमाउन एउटा भनौँ न एउटा वे, एउटा बाटो देखाउने कोसिस गर्नेछु है त। सो फाइनली बजारमा हेर्ने भने चाहिँ 2761.26 को मार्केटमा चाहिँ हेर्न सकिन्छ। 21.30 एउटा मार्केटमा मुभमेन्ट भएको थियो। आज खासै बजारमा केही चर्चा गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। एउटा जे भए पनि अन्तिमको चरणमा राम्रो भएको छ आजको नेप्सेको होल ओभरअल हेर्ने हो भने पनि तपाईँको चाहिँ है, जसमा एनएबिबिसी, बिएचसिएल, अब यो त आइपिओ भइ नै हाल्यो हजुरको, एसकेबिबिएल र एनआरआइसीहरू जस्ता कम्पनीले चाहिँ एकदमै राम्रो मुभमेन्ट खेलेको छ, जसमा चाहिँ हजुरको चाहिँ बजार डिक्रिजमा केही तपाईँको भनौँ न हजुरको चाहिँ सिम्पल वेले हेर्ने भने चाहिँ एउटा लुजर केही कम्पनीहरू चाहिँ म्युचुअल फन्डहरू चाहिँ देख्न सक्नुहुन्छ है त। सो बजारको विशेष गर्दा पनि आज टेक्निकलमा चाहिँ के भनिरहेको छ त्यस्तातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले है त। सो टेक्निकलमा हाम्रो नेप्सेलाई हेर्ने हो भने चाहिँ हामीले बजारमा आजको कुरा गर्ने हो भने चाहिँ बजारमा आजको क्यान्डललाई फोकस गर्ने हो भने चाहिँ हजुरको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हजुरको चाहिँ बुलिस इन्गल्फिङ बनेको छ। आजको क्यान्डलमा हेर्ने हो भने बुलिस इन्गल्फिङ बनिरहेको छ। यसको मतलब छ हिजोको बडीले आजको बडीलाई पुरै होल ओभर कभर गरेको छ भन्दा पनि फरक नपर्ला है। डाइरेक्टली हेर्ने भने बडीसँग कुरा गर्ने हो भने चाहिँ एउटा इन्गल्फिङको एउटा प्याटर्न हामीले एउटा बुझ्न सकिन्छ। तर होल ओभर विकदेखि तपाईँको लो प्राइसदेखि हाई प्राइसकोमा हो भने चाहिँ जस्ट एउटा ग्रिन क्यान्डल हो कि भनेर बुझ्न सकिन्छ। तर होल ओभर स्ट्रक्चर मैले चाहिँ बडीलाई नै प्राथमिकता मान्छु होइन। त्यो कारणले गर्दाखेरि बडीको कुरा गर्ने भने इन्गल्फिङको क्याप्चर देखिन्छ, होल ओभरअल बडीलाई चाहिँ कभर गरेको छ, त्यो बुझ्न जरुरी छ। त्यही कारणले हजुरहरूले बुलिस इन्गल्फिङ भन्न पनि सकिन्छ, होइन भने हजुरको चाहिँ झरिरहेको बजार रोकिएको हो अथवा थोरै डिमान्ड आएको हो मार्केटमा र एउटा ग्रिन बनेर चाहिँ मार्केट माथि जान्छ कि भनेर बुझ्न सक्नुहुन्छ है त। सो हेर्ने भने भोल्युम र हजुरको प्राइसमा अझै पनि भोल्युमले चाहिँ खुसी बनाएको छैन हामीहरूलाई। भोल्युममा एउटा ताजा एउटा खतरनाक एउटा स्ट्राटेजी हुनु पर्यो, यानि कि भोलि चाहिँ तपाईँको 9 अर्ब, 9.5 अर्ब अथवा 10 अर्बको एउटा भोल्युम चाहिँ हुनु पर्यो क्या साथीहरू, अनि मात्रै बजार माथि जान्छ भनेर ढुक्क हुन सकिन्छ। अथवा ला मैले चाहिँ भोलिको दिनमा 10 अर्बको ट्रान्जेक्सन भयो र मैले किनेँ भने झन् तपाईँले कमाउन सक्ने प्रोबाबिलिटी चाहिँ एकदमै हाई हुन्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो बजारमा भनेपछि भोलिको भोल्युम चाहिँ एकदमै ध्यान दिनुहोस्। भोलिको भोल्युममा चाहिँ 10 अर्बको ट्रान्जेक्सन अथवा 9 मात्रै भए पनि पुग्छ, 9 अर्बको ट्रान्जेक्सन भयो भने पुग्छ, तर 10 माथि भइदियो भने त झनै राम्रो एक्साइटेड हुन सक्छ कि भनेर बुझ्नुपर्ने हुन्छ। नत्र भने त भोल्युम सुको भन्ने त कामै छैन। यहाँ हरियो बन्यो के गर्ने, भोल्युमै थिएन, ए यहाँ पनि हरियो बन्यो भोल्युमै थिएन, अब यहाँ हिजो अस्ति पनि बने भोल्युमै थिएन, आज पनि हरियो बनेको छ भोल्युमै छैन। यसको मतलब त के नै भयो र हजुरको चाहिँ कुरा उस्तै त भयो है। त्यो कारणले भोल्युम ट्रान्जेक्सन हुनुपर्ने हुन्छ तपाईँको चाहिँ, कसैले किन्छन् भने कसैले बेच्छन् हो, त्यो ट्रान्जेक्सन is called volume भनेर हामीले पढिरहेको छौँ। त्यो कारणले भोल्युम चाहिँ 10 अर्ब हुनु पर्यो भोलिको दिनमा चाहिँ, एकदम यो कुरा ट्रेडर्सहरूले चाहिँ थाहा पाउनै पर्ने हुन्छ जस्तो देखिन्छ। सो रिट्रेसमेन्टको कुरा गर्दाखेरि चाहिँ मेरो एकदमै राम्रो, एकदमै म यो टुल्स एकदमै युज गर्छु, फिबोनाची भनिन्छ। हजुरले फिबोनाचीको बारेमा अझ भिडियोहरू हेर्न सक्नुहुन्छ, फिबोनाचीको कसरी काम गर्छ के हो। यसमा चाहिँ फिबोनाचीले चाहिँ के भन्छ भन्दाखेरि बजार झरिरहेको बजार चाहिँ कहाँबाट उठ्छ भन्ने बुझिन्छ हजुरको चाहिँ है। त्यो कारणले हजुरको चाहिँ हेर्न सकिन्छ यहाँ तपाईँको चाहिँ गोल्डन रेसियो भनेर चाहिँ बुझ्नुपर्छ। गोल्डन रेसियो भनेर छ 0.618बाट फेरि पनि ब्याक गर्न खोजिरहेछ। भोलि 2750बाट तल गएछ भने मार्केटमा नछिर्दा हुन्छ। 2750बाट भोलिको दिनमा तपाईँको बजार तल आउँछ भने चुप लागेर कानमा तेल घाँस्ने मजाले अझै पनि सस्तोमा आउँछ, 2700मै आउला बरु किन्छु त्यो लेभलमा भन्दाखेरि फरक पर्दैन है। तर हामी के छ भन्दाखेरि हामी मान्छे अलिक अचम्मका छौँ के साथीहरू। हिजो अस्ति चाहिँ एउटा एक्जाम्पलको रूपमा कुनै हिजो अस्ति चाहिँ तपाईँको चाहिँ 200 रुपियाँमा कम्पनीमा थियो अरे, ल त्यो कम्पनीलाई चाहिँ हामीले के भन्यौँ, राम्रो 200 रुपियाँमा छ, 500 रुपियाँमा छ त्यो कम्पनी, वाउ राम्रो राम्रो भन्छौँ। त्यही कम्पनी चाहिँ आज तपाईँको 100 रुपियाँमा पाइन्छ भने किन्न चाहिँ डराउने के। यही त हामी बिचमा एउटा समस्या। हिजो अस्ति महँगोमा हुँदाखेरि त्यो कम्पनी वाउ वाउ, अनि बजार झरेर तल आइरहेको छ, त्यसमा चाहिँ किन्न चाहिँ किन फियर हुने, अझै झर्ला अझै झर्ला हो, यही त हो। अब धेरै साथीहरूले यही नै सोध्छन् तपाईँको, अब बजार अझै झर्ला अझै झर्ला भन्छन्, बजार उठेको उठेको गर्छ, अब चाहिँ अलिकति झर्छ नि किन्छु भन्दा भन्दा बजार उठेर तपाईँको 2850सम्म पुगेको त चालै पाउनुहुन्न कि जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि भोल्युम वाइजमा पनि फोकस गर्ने, क्यान्डलमा पनि ध्यान दिनुपर्ने हुन्छ। क्यान्डलको विषयमा एकछिनमा म चर्चा गर्नेछु हजुरहरूलाई। र हजुरको आजको रिटेस्टमा हेऱ्यौँ भने चाहिँ 2750भन्दा तल जान्छ भने भोलि चुप लागेर कानमा तेल हालेर बस्दा हुन्छ ट्रेडर्सहरूको चाहिँ। ल P1 पोइन्टको कुरा गर्ने भने 2861 को आसपासमा रेसिस्टेन्स छ है, बजार यहाँसम्म जान सक्छ भन्ने एउटा अनुमान हुन्छ। त्यसको लागि चाहिँ ग्रिन क्यान्डल बनेर बजार भोलि माथि जानुपर्ने हुन्छ। भोल्युम 9 अर्ब समथिङमा आइदियो भने पनि केही फरक छैन, भोलिका दिनमा अझ राम्रो भोल्युम बढ्दै जान्छ भन्ने आशा गरेको छौँ। यो रेसमा 2860 2850को आसपासमा एउटा रेसिस्टेन्स र सपोर्ट भनेको त हाम्रो 2700, यानि कि बजार 2700मा आउँछ भने त किनिन्छ, हिजो पनि किनियो आज पनि किनियो र भोलिको दिनमा पनि किनिन्छ भनेर हामीले योजना बनाइरहेको छ। हामी जहिले पनि एउटै क्राइटेरियामा त उठाउँदैनौँ, तर केही पर्सेन्ट हामीहरू एन्ट्री गर्छौँ भन्ने त विश्वास छ। र हेर्ने भने नेप्सेको कुरा गर्ने भने हामीलाई ढुक्क थियो कि बजारमा, मैले हिजोको भिडियोमा पनि भनिरहेको थिएँ यो एरियाबाट त बजार बढ्छ बढ्छ 100% लागिरहेको छ मेरो मनमा, यो मेरो आफ्नो प्रेडिक्ट हो होइन, यो रेसियोमा भएछ भने म सबै कम्पनीहरू किनेर बस्छु भन्ने थियो। त्यहाँदेखि यो एरिया हेर्नु होला, यो माथिको रेसिस्टेन्ट अब मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। ल वेभ वानबाट फर्मेसन मैले यो एउटा यो जुन साइडवेज छ अथवा वेभ, यसलाई वेभ 3 मानेर हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि वेभ 3 मानेर चाहिँ हजुरको वेभ 4 काउन्टिङ गर्न सक्नुहुन्छ। यसलाई साइडवेजको मुभमेन्टहरूलाई क्रिएट गरेर चाहिँ हजुरले फेरि पनि यहाँबाट वेभ 1 अनि वेभ 2 र वेभ 3 वेभ 4 वेभ 5 काउन्टिङ गरेर हेर्न सक्नुहुन्छ इलाइट वेभमा। अब वेभ 3 भनेपछि त धेरै माथि जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हजुरको थर्ड वेभ चाहिँ हजुरको चाहिँ हेर्ने हो भने चाहिँ थर्ड वेभ चाहिँ धेरै माथि चाहिँ गएको छैन। त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ होइन, त्यो कारणले गर्दाखेरि थर्ड वेभलाई चाहिँ विशेष गरी फोकस गर्नुपर्ने हुन्छ हामीले है त। र हाइकेन्सीको बारेमा मैले भनिरहेको छु हजुरलाई चाहिँ, हाइकेन्सीको बारेमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाइकेन्सीबाट भनेको चाहिँ एउटा ग्रिनको कुरा हुन्छ तपाईँको चाहिँ है। जहिले पनि हाइकेन्सीलाई फोकस गर्नु होला, हजुरको चाहिँ रेड हुँदैछ कि तपाईँको ग्रिन हुँदैछ यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जब ग्रिनको मुभमेन्ट हुन्छ भनेपछि त्यसमा बाइङको कन्ट्रोल छ है भनेर बुझ्नुपर्ने हुन्छ। हजुरको चाहिँ बाइङको कन्ट्रोल छ है अथवा बजारमा एउटा मुभमेन्ट छ है, एउटा प्रेसर छ है भनेर बुझ्नुपर्ने हुन्छ। तर अझै पनि तपाईँको एउटा रेडै छ तपाईँको, आज हरियो बनो बजारमा ठिक छ, यता क्यान्डलमा हेर्नुहोस् त, क्यान्डल र हाइकेन्सीमा फरक छ के तपाईँको चाहिँ। क्यान्डलमा हेर्दा हरियो छ, हाइकेन्सीमा हेर्दाखेरि रेड छ, यो त कुरा मिलेन नि त। हाइकेन्सी कहाँबाट निकाल्ने भनेर धेरैले अघि सोध्नु पनि भएको थियो, हाइकेन्सी यहाँबाट निकालिदिन्छ हजुरको चाहिँ। यो टुल्समा गएर चाहिँ तपाईँको क्यान्डलको बारमा गएर हाइकेन्सी लगाएर हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यता क्यान्डलमा चाहिँ ग्रिन, अनि यहाँ हाइकेन्सीमा रेड हो। रेड हाइकेन्सीले भनेको होल ओभरअललाई चाहिँ फोकस गर्छ, अब्जर्भ गर्छ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ ग्रिन बन्यो भने भोलिको दिनमा के भन्ने साथीहरू, म त रेडी छु किन्नको लागि, आतुर छु, भोलि मैले भने जस्तो भएछ भने म त एन्ट्री हुन्छु, तपाईँहरू हुनुहोस् कि नहुनुहोस् दसैँभन्दा अगाडि एउटा स्विङ खान्छु भनेर म रेडी हुन्छु। योतिर हजुरहरूले फोकस गर्न पनि सक्नुहुन्छ। र हजुरको प्राइस एक्सनको कुरा गर्ने भने अझै पनि माहौल ठिक छैन, अघि पनि मैले भनिरहेको छु अझै पनि माहौल छैन। र कस्तो हुँदाखेरि चाहिँ ठिक हुन्छ त सर भनेर धेरैलाई चासो लाग्छ भने भोलिको दिनमा 9 अर्बको ट्रान्जेक्सन भोल्युम आउनु पर्यो र ग्रिन क्यान्डल हुनुपर्ने हुन्छ। र यो क्यान्डलहरू यानि कि हजुरको 2770 80 क्रस गर्छ भने भोलि एन्ट्री गर्न सकिन्छ, भोलि एन्ट्री गर्न सकिन्छ, 90% एन्ट्री गर्न सकिन्छ। किन भन्दाखेरि यो रेसियोबाट एउटा रिटेस्ट लिन सक्छ, आरएसआईहरू पनि धेरै तल छ। अरे बाबा यहाँ किनेको सेयर ठिक छ, पहिले कति किन्नुभयो घाटा भयो त्यो आफ्नो ठाउँमा छ, बुझ्नुहोस् न। हिजो अस्ति कति किन्नुभयो घाटा भयो, कसैलाई प्रफिट भयो, कसैलाई टाउको दुखिसक्यो यो विषयमा, ठिक छ, त्यो कुरा ठिक छ। तर भोलि चाहिँ हजुरको एउटा ग्रिन क्यान्डल बन्छ भने, भोलि एउटा ग्रिन क्यान्डल बन्छ, अरे बाबा यहाँ किनेको सेयरलाई यहाँ स्टप लस राखेर एन्ट्री गर्न सकिँदैन होला र? मजाले सकिन्छ नि त, मजाले सकिन्छ। भन्नुको मतलब यसमा एउटा टार्गेट सेट गरेर यो रेन्जमा स्टप लस गर्नु। अरे बाबा अरू अरू कम्पनीहरू छोडिदिनुहोस् न, यहाँ किनेको कम्पनीलाई चाहिँ विशेष फोकस गरेर हेर्नुहोस् न भोलिका दिनमा यदि मैले भने जस्तो भएछ भने होइन। त्यो कारणले गर्दाखेरि यो स्ट्राटेजी बनाएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ केही हेल्प हुनसक्छ। र प्राइस एक्सनमा त मैले भनिहालेँ। र इन्डिकेटर्सको कुरा गर्ने हो भने चाहिँ हजुरको चाहिँ आरएसआई 30मा आयो भने त आँखा चिम्लेर केही कम्पनीहरू त उठाइन्छ भनेकै हो। र आरएसआईमा पनि धेरै तल आएको छ नि त साथीहरू, जस्तै एनमाइक हेर्नुहोस् त साथीहरू, एनमाइक कति तल आएको छ बिचरा। हुन लकिङको फेजमा त डिक्रिज भएको छ, अरे बाबा त्यस्तो त हुन्छ नि, किन आत्तिने, डिक्रिज हुन्छ, अलिकति मुभमेन्टहरू हुन्छ। हिजो पनि बिट गरेको स्टक हो, तल झरिरहेको छ, 1361को लेभलमा उठाएको 1360को बिटमा हो। मैले पनि आरएसआईलाई नै हेरेर 25को लेभलमा 23को लेभलमा छ, अरे बाबा यो लेभलमा हुँदाखेरि त थोरै 10-20% त एन्ट्री गर्नुपर्छ जस्तो लाग्यो। त्यही कारणले एनमाइकलाई पनि उठाइदिएँ मैले चाहिँ है। सो एनमाइकलाई बिट गरेको छु। र हजुरको यहाँ के हेर्ने भन्दाखेरि एडिएक्स कतिलाई हेर्न आउँछ, कतिलाई हेर्न आउँदैन र एडिएक्स के हो कसो हो त्यो विषयमा म चर्चा अलिक खासै गर्दिनँ। त्यो पनि सिम्पल तरिकाले हेर्ने भने चाहिँ भोलिको दिनमा एडिएक्स पनि बजार माथि जान्छ, एडिएक्स पनि माथि जान्छ र 25 भन्दा माथि जान्छ भने त्यो बजार स्ट्रङ छ, त्यो बजार हतपति झर्दैन र माथि जान्छ भनेर बुझ्नु पर्यो। जस्तै यहाँबाट बजार माथि सुरुवात भयो, जस्तै अहिले त यहाँ हुँदाखेरि त बजार पनि त माथि गएको थिएन नि त, हामीलाई थाहा थिएन नि त यसरी बजार कतिसम्म जान्छ भनेर। एक्ज्याक्टली अहिले पनि त हामीलाई थाहा छैन नि त। तर भोलिको दिनमा ग्रिन हुँदै माथि जान्छ भने एडिएक्स पनि बजार माथि जान्छ भने त्यो बजार माथि जान्छ, धेरै माथि जान्छ भनेर बुझ्नुपर्ने हुन्छ, अथवा केही न केही चाहिँ माथि जान्छ। तर यही एक्जाम्पलमा हेर्नुहोस् कि हजुरहरू तपाईँको के बुझ्नु पर्यो, यहाँबाट बजार एडिएक्स चाहिँ झर्दैछ, बजार चाहिँ माथि जाँदैछ। यहाँ हेर्नुहोस् त उल्टो भइरहेको छ, बजार चाहिँ प्राइस चाहिँ माथि जाँदैछ होइन, एडिएक्स चाहिँ झर्दैछ। भन्नुको मतलब यो बजार खासै माथि जान सक्दैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले साथीहरू हजुरको एडिएक्स चाहिँ भोलि झर्दैछ र तपाईँको चाहिँ प्राइसहरू बढ्दैछ भन्यो भने त्यस्तो रेन्जमा उठाउनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो विषयमा एकदम खतरनाक हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ। र हजुरको एमएसिडीको बारेमा त अलरेडी भनिरहेको हुन्छु हजुरहरूलाई चाहिँ अलिकति हिस्टोग्राम हेर्नुहोस्। एमएसिडीमा बाइसेल त सबैलाई हेर्न आउँछ, तर हजुरको चाहिँ हेर्नुपर्ने भनेको चाहिँ हिस्टोग्राम हो। हिस्टोग्राम मधुरो मधुरो हुँदैछ, यानि कि सेलर्सहरू अलिकति कमजोर कमजोर हुँदैछ, बायसहरू आउन सक्छ भनेर बुझ्न सक्नुहुन्छ। र हजुरको बोलिन्जर ब्यान्ड पनि 2830सम्म भोलि जान सक्छ। यो एरियामा माथि गयो भने एउटा भोलाटाइल हुन्छ। एमएसिडीको बारेमा धेरैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। र हजुरको यो एलिगेटर इन्डिकेटर चाहिँ हेर्नुपर्ने हुन्छ। एलिगेटर इन्डिकेटर्समा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हजुरको यस्तो भइदियो भने चाहिँ एलिगेटरले एकदम राम्रो मुख आ गर्छ, पुरै उडाएर लिएर जान सक्छ। तर अहिले यस्तो लेभलमा चाहिँ खासै हतार नगर भन्छ अहिले एलिगेटरको हिसाबले, अहिले हतार नगर है केटाकेटी हो भनेर हामीलाई भनिरहेको छ ट्रेडर्सहरूलाई चाहिँ होइन। त्यो कारणले गर्दा एलिगेटरले खासै राम्रो मुभमेन्ट बनाएको छैन। र हजुरहरूको दसैँ अफर चलिरहेको छ, के किन्ने कसो किन्ने यस्तो विषयमा तपाईँलाई गाह्रो भइरहेको छ, कुन कम्पनी उठाउने, कसरी जाने, कसैले हेल्प गर्दै हुन्थ्यो, अरे बाबा केही न केही चाहिँ सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ भने हजुरहरूले हामीलाई चुज गर्न सक्नुहुन्छ, हाम्रो क्लास पनि लिन सक्नुहुन्छ। सो हाम्रो अहिले अफर चलिरहेको छ। सो क्लासमा पनि हजुरहरूलाई A to Z हामी सिकाउँछौँ र दुईवटा टिचर हुन्छ, मैले एडभान्स क्लास पढाउँछु र हाम्रा दिपा सिस्टर अथवा सुजाता म्याम अथवा तपाईँलाई चाहिँ बुद्रे सरले चाहिँ हजुरहरूलाई ती तिनजना मध्येमा उहाँहरूले हजुरहरूलाई नर्मल क्लासमा पर्फेक्ट बनाउनुहुन्छ। नर्मल क्लास पर्फेक्ट बनाए एउटै पैसाले, फेरि एउटै पैसाले हजुरले यता ग्रुप पनि जोइन हुनुभयो, यता क्लास पनि मिल्न सक्छ। त्यो कारणले गर्दाखेरि यो अफर नछुटाउनु होला, दसैँ अफर छ, 9816029897मा युज गर्न सक्नुहुन्छ है त। सो एक घन्टाको टाइम फ्रेममा हेर्दाखेरि एलिगेटरमा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि, यस्तो हुनु पर्यो क्या साथीहरू। यी एलिगेटरमा बुम भयो, यहाँ हेर्नु त, यहाँ एउटा बुम, यहाँ एलिगेटरले आ गरो, पुरै बजार माथि गयो, त्यसपछि यहाँ झारो बजारले, यो एरियामा ठ्याक्क बजार झरो। अब एक घन्टाको टाइममा एलिगेटरमा त राम्रो आउनु पर्यो नि त भोलिको दिनमा बजार माथि जानको लागि त। हेर्नुहोस् है, इन्डिकेटर्स भनेको चाहिँ कस्तो भन्दाखेरि 100% इन्डिकेटर्सलाई चाहिँ युज हुँदैन, त्यो पनि 70% एकुरेसी मजाले मिल्छ। कोही मान्छेहरूले केही आएन भने पनि इन्डिकेटर्स अनुसार अलिकति आफूले अलिकति चनाखो भएर ट्रेड गर्नुहुन्छ भने इन्डिकेटर्स वाइजले पनि धेरै राम्रो इन्डिकेटर गर्छ। अरे बाबा, इन्डिकेटर्स भनेको चाहिँ कहिलेकाहीँ म कहीँ घुम्न गएँ भने हामीलाई त्यो एरोहरू, बाइक चलाउनुहुन्छ, कार चलाउनुहुन्छ भनेपछि हामीलाई त्यहाँ यसो राइटतिर यस्तो छ है, अथवा यहाँतिर भिड छ है, टर्निङ छ है भनेर हामीलाई त्यो बत्तीहरू जुन सबै यिनीहरू इन्डिकेटर्स त हो साथीहरू। रातो बनाउने रोकिने, हरियो भनेमा चल्दिने, अथवा तपाईँको चाहिँ पहेँलो बनाउने हे पर्ख हेरेर जाऊ, हो त्यही इन्डिकेटर्सले काम गर्छ। अनि इन्डिकेटर्सलाई चाहिँ इन्डिकेटर्स हेर्ने आउनेलाई चाहिँ नुब अथवा आउँदैन भन्ने, अनि हजुरको एसएमसी आयो, यता इलाइट वेभ आयो भन्दैमा त्यतातिरको पुरा पर्फेक्ट छ भन्दैमा हुँदैन क्या साथीहरू। इलाइट वेभले पनि त कति नै पर्फेक्ट बिट गर्छ र त्यो यसमा नजान्ने। सुरुवातमा पैसा कमाउनुहोस्, सुरुवातमा अलिअलि गर्दै भए पनि 20-30 हजार, 1 लाख, 2 लाख यसरी गर्दै पैसा कमाउने, त्यो पैसा रिस्क भएको पैसा चाहिँ भोलिको दिनमा रिस्क लिने, तर सेफ खेल्न कोसिस गर्नुहोस् भन्छु म। र सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, यसमा पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नुहोला। र बजारमा ठिकै छ साथीहरू, भोलिको राम्रो मुभमेन्ट भएछ भने अगाडिबाट जानुहोला। र मैले आज किनेको स्टक भनेको चाहिँ एनमाइक, मैले अलरेडी हिजो उठाइसकेको थिएँ एनमाइकलाई चाहिँ होइन।
र स्पेसली एसबिआईलाई पनि मन परिरहेको छ, एसबिआई पनि थोरै इन्क्रिज गरिरहेको छ। र एनआरआइसी मलाई साह्रै नै मन परिरहेको छ। आज एनआरआइसीमा पनि राम्रो मुभमेन्ट भयो, मैले एनआरआइसी पनि थोरै किता उठाएँ, अहिले त राम्रै भइरहेछ। अब एनआरआइसी अस्तिको रेसियोमा पनि मैले थोरै उठाएको थिएँ, ओदर सेक्टरमा मलाई साह्रै राम्रो लागिरहेको छ। अब ओदर सेक्टरले कस्तो गर्छ त्यो हेरेर अब ओदर सेक्टरमा एनआरआइसीमा चाहिँ अलिकति बिट भयो। अब यसमा चाहिँ ठुलाहरूले भनौँ न स्पेसली 55ले चाहिँ जहिले पनि एउटा भनौँ न बिट गरिरहेको स्टकहरू हो एनआरआइसी। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एनआरआइसी मन परिरहेको छ। मैले पनि एनआरआइसीलाई चाहिँ हजुरको चाहिँ अलिकति माथि अथवा 1800सम्म बेच्न पाएँ होइन। एनआरआइसी मैले पहिलेको कुरा गर्ने भने 1300मा किनेको स्टक हो होइन, 1100मा पनि किनेको स्टक हो। 1100मा किनेँ, 1300को लेभलमा बेचेँ, फेरि 1300को आसपासमा किनेँ। हिजो अस्ति मैले 1600 समथिङको आसपासमा, 1500 समथिङको आसपासमा मैले यो एरिया झर्ने एरियामा बेचेँ। फेरि पनि आज किनेको छु, यो एरियामा म कमाउन सक्छु या सक्दिनँ त्यो त मैले यो एरियामा किनेँ भनेर भनिराखेको छु। Let's see हामीले के गर्न सक्छौँ अथवा के हुनसक्छ हेर्न सकिन्छ। आज बजारमा 43 क्वान्टिटी त यसले नै उठाएको रहेछ, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 7 करोड त 28 ब्रोकर नम्बर 28ले उठाएको छ र 55ले बेचिरहेको छ। यानि कि होल ओभरअल चाहिँ ब्रोकर नम्बर 55लाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। 55ले चाहिँ के छ भन्दाखेरि हजुरको चाहिँ 55 चाहिँ धेरै होल्डिङमा यो छ कि, त्यो कारणले गर्दाखेरि अलिकति बाठो हुनुपर्छ, नत्र फेरि जाइन्छ है। त्यही कारणले गर्दाखेरि ब्रोकर नम्बर 55को फेजहरूमा बिट छ, 96हरूको छ, 55ले खासै किनेको छैन, 55ले चाहिँ अलिअलि सेल हानिरहेको छ। होल्डिङको कुरा गर्ने भने टप होल्डिङको कुरा गर्दाखेरि 55हरूको पनि राम्रो मुभमेन्ट छ, 28ले पनि अझै बिट गरेको छ र अझै बजारले माथि जाला कि 28ले अझै पनि हेल्प गरिरहेको छ, 28ले बेचेको छैन। त्यो कारणले गर्दाखेरि अब ब्रोकर नम्बर 28लाई चाहिँ फोकस गर्दै अगाडि जानुपर्छ कि जस्तो लाग्छ। सो ब्रोकर नम्बर 28लाई फोकस गर्दै अगाडि जानु होला भन्न चाहन्छु है त। ल धेरै साथीहरूलाई मैले अब जसले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, तपाईँले हिजो कमेन्ट गर्नुभएको छ भने ठिक छ, आज कमेन्ट गर्ने, भोलि म रिप्लाई दिनेछु र हजुरहरू हामीसँग जोइन हुन पनि सक्नुहुन्छ। म त डियरली रुन्छु सर, पोर्टफोलियो रातो देखेर अब हरियो हुने बेला आइरहेछ, रुनु पर्दैन। हाम्रो कुमार सरलाई चाहिँ मैले सन्डे सानीमा 500 किता किनेको, लङ टर्मको लागि राख्नुपर्ने हुन्छ अनि मात्रै हुन्छ है। आइकेन्सी भनेको अघि नै मैले अलरेडी बुझाइदिएको छु हजुरको सन्तोष सर, त्यहाँ बुझ्नुपर्ने हुन्छ। सुभाष चौधरी सर मैले किनेको गरेको सर 2850मा रिक्स भन्दै हुनुहुन्छ। ल बेस्ट अफ लक एचडिएल भन्दै हुनुहुन्छ। एचडिएलको पनि अब मुभमेन्ट आउन सक्छ कि भन्ने देखिन्छ हजुरको चाहिँ होइन। एचडिएलहरूको पनि एउटा राम्रो भाइब हिजो अस्तिको लेभलमा पुरै बिट भयो, आज खासै झर्न सकेन भनेपछि एचडिएलमा अझै राम्रो आशा देखिन्छ। र thank you so मार्केटमा चाहिँदैन नै घाटा लगोस् भन्दै हुन्छ, मार्केट तनाव छ, हामीलाई चाहिँ कुरा भइसक्यो मित्र भन्दै हुनुहुन्छ। 3000 हुँदादेखि होल्ड भनेको 2600 हुन लागिसक्यो भन्दै हुन्छ। अब एउटा मुभमेन्ट आउन सक्छ, योगेन सर रेडी हुनु होला। समता कति होला भन्दै हुन्छ, समतालाई किन्न मन लाग्छ मलाई चाहिँ, एकदमै राम्रो स्टक लाग्छ। सो समतामा पनि पहिले मुभमेन्ट भएको बुम भएको सस्तो आइरहेको छ, हजुरले विचार गर्न सक्नुहुन्छ समतालाई है। सो भागौँ सबै। आजकल हो एचडिएलको मेन रिजन के होला भन्दै हुन्छ, मैले हिजोको भिडियोमा अलरेडी भनिसकेको छु। एनमाको सेयर लकिङ पिरियड खोल्दैछ, त्यसैले असर भन्दा त जडी गर्दैन भनिदिनु पर्यो सर भन्दै हुन्छ। अरे बाबा लकिङको पिरियडमा थोरै हाम्रो पुरै लकिङको भएको छ, म्युचुअल फन्डका थोरै लकिङ कि त झरेको हो हजुरको, किन आत्तिनुहुन्छ, त्यो भएर डराउनु पर्दैन। र धेरै साथीहरूले 600को लेभलमा एभरेज गर्न सक्नुहुन्छ भिजनलाई, डिएसपिएल होल्ड गर्नुहोस्, प्योरलाई पनि होल्ड गर्नुहोस्। म त 800सम्म आएछ भने उठाउँछु भनेर बसिरहेको छु। एसएलबिएसएल होल्ड गर्नुहोस्, एक न एक दिन मार्केट त बढ्छ, बढेको बेला आउनु होला लाई भन्दै हुन्छ। अरे बाबा म झरेको बेलामा बढेको बेलामा सबैमा आउँछु। ल ठिकै छ, कमेन्ट एकदमै कम छ है, त्यही कारणले गर्दाखेरि कमेन्ट एकदमै कम छ, त्यो कारणले गर्दाखेरि कमेन्ट गरेर साथ दिँदै गर्नु होला सबैजना साथीहरूलाई, त्यही भन्न चाहन्छु। यहाँ धेरै छैनन्। हाम्रो टिकटकमा टिटिएलबाट विश्वास कोट उठ्यो के गर्ने भन्दै हुन्छ, हजुरको टिटिएल होल्ड गर्नुहोस्, राम्रो छ। क्रेस के गर्ने होला, अरे बाबा यस्तो तल क्रेस छ, क्रेस एन्ड माइकहरू, अरे बाबा अलिअलि झर्छ त साथीहरू। हजुरको चाहिँ एकचोटि यसको पनि आरएसआई लेभलहरू हेर्ने भने धेरै डिग्रिज आएको छ, ओभर सोल्ड भनिरहेको छ बजारमा। त्यो कारणले गर्दाखेरि यिनी कम्पनीहरूले पनि एउटा सानो सानो मिठो एउटा मुभमेन्ट लिन्छ भन्ने आशा छ। आरएसआई 23 छ, अरे बाबा यस्तो कम्पनीहरू त हामीले छोड्नुपर्छ जस्तो लाग्दैन टिकटकका साथीहरूलाई। हाम्रो पहिले सर पैसाको कुरा गर्नुहुन्छ तपाईँहरू भन्दै हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि सर्भिस हो, हामीले पनि टिम राखेका हुन्छौँ है, मैले पनि टिम राखेको हुन्छ, एक्लैले त सकिँदैन नि त, तपाईँ आफैले एक्लैले गर्न सक्ने भए त किन यति दुःख हुन्थ्यो, सबै टिम हुन्छौँ हामीले पनि। अब एउटा मात्रै कम्पनी नेपालको मार्केटमा अब तपाईँको होइन एउटा सेक्टरमा खेल्न पाएको भए, हाइड्रो सेक्टरमा खेल्न पाएको भए, कमर्सियल सेक्टरमा खेल्न पाएको भए केही हुन्थ्यो होला, तर सबै कम्पनीमा हुन्छ। सो जाने भनेको माथि हुने हो, त्यही भन्छु म चाहिँ। बजारमा चाहिँ माथि जाने हो, तपाईँको हामी मरे पनि माथि नै जाने हो र हजुरको सेयर मार्केट माथि नै जाने एक न दिन चाहिँ। कुरा ठिक हो सर भन्दै हुन्छ, यो क्लास लिनु छ भन्दै हुनुहुन्छ सबैलाई thank you so much. आइकेन्सीको बारेमा मैले अगाडि भन्छ, यसकै धड्का हल्लाले गर्दा स्मार्ट मनी एन्ट्री नगरेको भन्दै हुन्छ। हामीले हल्ला गरेमा केही हुने नहुने चाहिँ होइन साथीहरू मित्रहरू, तपाईँहरूले बुझ्नै भएको छैन। नेपालको मार्केट यत्रो अर्बमा अर्बमा ट्रान्जेक्सन हुँदैछ, हामी त्यो करोड भएका यसो लाख भएकाले के नै हुनसक्छ, केही हुँदैन। यो एउटा अबुझ मात्रै हो हजुरको चाहिँ। अरे बाबा, यत्रो समुद्रमा जब 3-4 बाल्टिन पानी ल्याउँदैमा समुद्र सुक्छ भने जस्तो हामीले कराउनु कति नै युट्युबर छ र कराउँदाखेरि पनि होइन, 50,000 माथि सब्सक्राइबर छन् अनि टिकटकमा ल ल 12-13 हजार होलान्, त्यसले त कहाँ हुन्छ त? एउटा कम्पनीमा त डिमान्ड खेलाउन सकिँदैन, नत्र मन थियो भने त एउटा मेनुपुलेट त गर्नु हुँदैन, त्यो पनि आफूले मन परेको कम्पनी किन्न पाइँदैन र? डेफिनेटली पाइन्छ। त्यही भएर दसैँ अफर चलिरहेको छ, 9816029857मा कन्ट्याक्ट गर्नुहोस्। सो आजको दिन शुभ रहोस् र शुभ पनि भयो र भोलिको दिन पनि शुभ होस् भनेर हामी चाहना गर्छौँ। सो let's see, मैले भनेको कुराहरूलाई एकदमै नोट गर्नुहोस् र अगाडि बढ्नुहोस्। बेस्ट अफ लक ट्रेडर्सहरू। ट्रेडर्सहरूले पनि कमाउँछन् र सबैभन्दा इन्भेस्टरभन्दा पनि धेरै कमाएर देखाइदिनु पर्ने हुन्छ। सो नेपाली ट्रेडर्सहरूलाई हेप्न चाहिँ पाइँदैन, एकदमै एग्रेसिभ र ट्यालेन्टेड हुन्छन् भनेर चाहिँ इन्भेस्टरहरूले जहिले पनि हामीलाई दमन गर्छ, तर ट्रेडर्सको पावर देखाउनु पर्ने हुन्छ। एउटा रिचेस्ट पर्सन, सबैभन्दा धनी अथवा ट्रेडिङ सेक्टरमा पनि केही गर्न सकिन्छ भनेर एउटा उदाहरणको रूपमा हजुरहरू बन्नुहोस्। जय नेपाल, जय राष्ट्र सबै छ। So thank you so much र सेयर रकेटलाई फलो गर्न र लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। यस्तै भिडियोहरू आइ नै रहन्छ। हस्त, धन्यवाद।